नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीसँग पूर्व प्रशासक एवं सहप्राध्यापक तथा राजनीतिक विश्लेषक कुमार बहादुर कार्की हुनुहुन्छ। उहाँसँग लामो अनुभव छ, चाहे यो प्रशासनिक क्षेत्रको होस्, चाहे प्राध्यापन क्षेत्रको होस्, चाहे चाहिँ उहाँले राजनीतिक नगरे पनि देखेका कुराहरू होस्, यी सबै कुरालाई उहाँले राम्रोसँग अनुभवमा सङ्घाल्नु भएको छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत प्रधानमन्त्री बालेन शाह जसरी मुस्ताङ पुगे त्यसलाई विभिन्न टिका टिप्पणी गरियो र त्यो व्यक्तिगत अथवा निजी भ्रमण भनियो। सार्वजनिक व्यक्तित्वको निजी भ्रमण कति उपयुक्त हुन्छ, अब अनुपयुक्त हुन्छ, त्यो एउटा बहसको विषय होला। तर उहाँ फर्किँदाखेरि जसरी आर्मीको ब्यारेकमा छिरेका समाचारहरू सार्वजनिक भए, प्रहरीको अथवा सशस्त्र प्रहरीको अथवा प्रमुख जिल्ला अधिकारीहरू बेखबर भइरहँदा बालेन शाहमाथि सेनाको साथ छ, सहयोग छ भन्ने आरोप लागिरहँदा उहाँ त्यसरी प्रकट हुँदाखेरि झन् बढी आरोप थपिएको छ। त्यसमाथि अमेरिकी कूटनीतिज्ञ त्यहाँ पुगे र त्यहाँ कुनै चाहिँ एउटा देशविरुद्ध सहमति हुन खोज्यो, सन्धि हुन खोज्यो, सम्झौता हुन खोज्यो, अनेक टिप्पणी गरेका छन् नि त। यी सत्य होलान् या होइनन् होला, यो एउटा विषय भयो। अर्को, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5 महिना लामो विदेशको बसाइपछि एकाएक नेपालमा प्रकट भए र उनका अभिव्यक्तिहरू बडो जोसिला पनि देखिए, बडो पम्प भरेको जस्तो पनि देखिए, धर्मका बारेमा खुलेरै बोले। के हुन आँटेको हो मुलुकमा? उनलाई पक्राउ पनि गर्न सकेका छैन सरकारले। हामी कहाँ छौँ, के भइराखेको छ? आज यिनै विषयमा केन्द्रित भएर म कुमारबहादुर कार्कीसँग संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कुमारबहादुर कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक अभिवादन।
अब मभन्दा थुप्रै धेरै प्रधानमन्त्रीहरू यहाँले भोग्नु भएको छ, देख्नु भएको छ, धेरैका भ्रमण पनि हेर्नु भएको छ, निजी पनि भयो होलान्, अब संस्थागत पनि भयो होलान्। अहिले जुन बालेन शाह मुक्तिनाथ यात्रामा जानुभयो, फर्किसक्नुभयो काठमाडौँ, उहाँको भ्रमणको विषयलाई ल्याएर विभिन्न टिका टिप्पणी भयो। त्यो गुम्बा अथवा त्यो ठाउँ अथवा खम्पाहरूले विद्रोह गरेको ठाउँ, त्यो सामरिक महत्त्व राख्ने ठाउँमा बालेन अचानक जानुभयो, दर्शनै गर्नु थियो भने पशुपतिको गरे भए पनि हुन्थ्यो, अरू शक्तिपीठको गरे भए पनि हुन्थ्यो। त्यहाँ पुग्नुभयो, त्यो रहस्यमय थियो। त्यसमाथि फर्किँदा सेनाको ब्यारेक हुँदै आउनुभयो, प्रहरी प्रशासनलाई थाहा भएन, सिडिओलाई थाहा भएन। यस्तो छापामार शैलीमा बालेनको भ्रमण भयो। यो अत्यन्त विवादास्पद भयो भनेर एक थरीले भनिरहेछन्, अर्को पक्षले स्वाभाविक रूपमा लिइरहेछन्। यहाँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अनि स्वाभाविक रूपमा देशको प्रधानमन्त्री कहीँ जाँदा आउँदा त्यो औपचारिक, अनौपचारिक या निजी भ्रमण हुँदा मान्छेले कुन क्षेत्रमा गइरहेछ, किन गइरहेछ, कति दिनको बसाइ हो, के के कार्यक्रमहरू छ, त्यो उत्सुकता पनि हुन्छ, चासो पनि हुन्छ। आफ्नो पक्षकाले पनि खोज्छन्, विरोधी पक्षकाले पनि खोज्छन्, संसारले पनि हेरिराखेको हुन्छ, पत्रकारहरूले पनि त्यसलाई चनाखोसँग निहालिरहेका हुन्छन्। तर यो निजी भ्रमणमा चाहिँ सुरक्षा निकायकालाई, अन्य सबै निकायलाई कुनै पनि जानकारी नदिइकन स्थानीय प्रशासनलाई पनि एउटा सुई, एउटा भनौँ न सानो सुईको पनि नदिइकन चाहिँ अचानक आफ्नो निजी सचिवालय मार्फत केही मान्छे बोकेर सेनाको ब्यारेकसम्म हुँदै आउने जाने भएको देखियो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
अब मान्छेले विभिन्न ठाउँमा विभिन्न टिप्पणी गरे, त्यो टिप्पणी कतिपय ठिक, कतिपय बेठिक। अब त्यो टुङ्ग्याउन किन सकिएन भने उहाँको फेरि फिर्ती भ्रमण पनि भइसकेको हुनाले कहीँ गुम्बामा गएको, फलानु केही केही गएको, केही सम्झौताहरू गर्न गएका, कसैसँग गोप्य कुराहरू गर्न गएको हल्ला छ, त्यसलाई चाहिँ गुम्बामा नगइकन मुक्तिनाथबाटै फर्केको हुनाले ती चाहिँ पुष्टि हुन सके जस्तो मलाई लाग्दैन।
त्यो हल्ला निकै चल्यो,
र नम्बर एक के भने प्रशासन जहिले पनि प्रशासनको व्यक्ति, यो मुलुक चलाउने व्यक्ति, उहाँले आफूलाई अहिले एक्लो बालेन शाह होइन, नेपालको प्रधानमन्त्रीको रूपमा हेर्नुपर्छ। त यसरी खुफिया हाम्रो गुप्तचर विभाग अथवा प्रहरीको सुरक्षा या स्थानीय प्रशासनलाई चाहिँ विश्वास नगरे जस्तो देखियो।
लुकाउन खोजे जस्तो देखियो। र यसो हुँदाखेरि के भने काहीँ केही प्रधानमन्त्रीलाई तलमाथि भएको भए त्यसको जिम्मेवारी त स्थानीय प्रशासन प्रहरी त नहुने भयो, उनीहरूले त सुईको समेत पाएनन्। त यसले गर्दा सेनाको ब्यारेकभित्र जानु पर्दा गएको आएको आराम गर्ने अथवा चिया खाने केही होला। त
निजी भ्रमणमा गएको मान्छे यसरी सेनाको ब्यारेकमा जुन तरिकाले उहाँ छिर्नु भएको छ नि, निजी भ्रमण हो नि उहाँको त। सेनाको ब्यारेकमा छिर्नुको पछाडि उहाँलाई सेनाको ब्याकअप छ। उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भएर निर्वाचित भएर आइसकेपछि यो देशभरि कति मेयर थिए, महानगर पनि कति थिए, कुनै पनि मेयरले आर्मीको चिफसँग गएर त्यसरी आम्ने सामने भएर बसेको फोटो हामीले देखेनौँ। त्यो बेला पनि मान्छेले जिब्रो टोकेकै थिए। गएको जेनजी आन्दोलनपछि जसरी उहाँ स्थापित हुनुभयो, उहाँलाई आर्मीको साथ छ भनेर पनि मान्छेले भनेकै थिए। त्यो कुरालाई थप पुष्टि हुने गरी उहाँको यो व्यवहारलाई, उहाँ राजा श्रीपाद महाराज त होइन नि,
निजी भ्रमण राजा श्री 5 हुँदा त सबैले गर्नै पर्छ, गरिन्थ्यो पनि।
उहाँहरू त कम्ब्याटै लाएर छिर्नु हिँड्नुहुन्थ्यो,
उहाँ चाहिँ एउटा पार्टीको प्रतिनिधि प्रधानमन्त्री हो, उहाँका पार्टीका मान्छेलाई पनि थाहा भएन, अरू मान्छेलाई पनि थाहा भएन। यतिसम्म कि उहाँ आउनुहुन्छ भन्दा मान्छेले अनौपचारिक र भए पनि मालासाला लिएर बसेका ठाउँमा पनि अगाडिको गेट नगएर पछाडिको गेटबाट छिराइयो र तिनीहरू माला लिएका मान्छेहरू पनि फर्के भन्नेसम्म पनि सुनियो, देखियो। त यो चाहिँ के भने निजी भ्रमणमा जाँदा तपाईँले भनेअनुसार त यदि साँच्चै निजी थियो, पारिवारिक भ्रमण थियो भने सेनाका ब्यारेकहरूभित्र किन गइरहनु पर्थ्यो र?
सेनाको ब्यारेक किन छिर्नुभयो?
त्यसकारण उहाँको सेनाप्रति विश्वास रहेछ भन्ने कुरालाई चाहिँ त हामीले स्वीकार्नै पर्छ। तर सेनाप्रति विश्वास पनि हुनुपर्छ, किनभने हाम्रो राष्ट्र जोगाउने नै सेना हो। तर सुरक्षा निकायका अन्य निकायहरूलाई बाइपास गरेर गर्दा चाहिँ त्यो अलिकति एउटा के भने हाम्रो मुलुकको त्यो स्थानीय प्रशासन सुरक्षा निकायलाई चाहिँ के हुन्छ भने एउटा हीनताबोध जस्तो अनुभव हुन्छ। त्यो कुनै पनि राष्ट्रको प्रधानमन्त्रीले त्यस्तो हीनताबोध हुने किसिमको परिस्थितिको सिर्जना गर्नु गलत कुरा हो।
प्रहरी र सशस्त्र प्रहरी, जनपद प्रहरी र सशस्त्र प्रहरीप्रति उहाँको विश्वास नभएको हो, किनभने अहिलेसम्म 46 यता निर्वाचित भएर आएका, 48 यता निर्वाचित भएर आएका प्रधानमन्त्रीहरू सम्भवतः यसरी प्रहरी अथवा सशस्त्र प्रहरी त अझ पछाडि बन्यो, उनीहरूलाई नै माइनस गरेर बाइपास गरेर यसरी हिँडेको त हामीलाई थाहा थिएन। के विश्वास नभएर हो?
होइन, त्यस्तो त कुनै पनि प्रधानमन्त्रीले गर्दैनन्, निजी भ्रमणमा पनि गर्दैनन्। त्यो प्रहरी, सेना या सुरक्षाले आफ्नो ढाँचाले डिस्गाइज फर्ममा त्यो व्यक्तित्वको चाहिँ उनीहरूले सुरक्षाको चासो निगरानी राखी छोडेको हुनुपर्छ। तर यो उहाँलाई के भने म देशको प्रधानमन्त्री होइन, म केवल बालेन शाह मात्रै हो भन्ने उहाँले सोच्नुभयो। त्यो चाहिँ प्रशासनिक हिसाबले मुलुकको एउटा राष्ट्रको हैसियतको हिसाबले चाहिँ त्यो गलत हो। त्यस्तो हीनताबोध हुने कुरा प्रशासन या सुरक्षाका निकायहरूलाई हुन दिनु हुँदैन। उहाँले सबैप्रति समभाव राख्नुपर्छ। तर यो समभाव राख्दाखेरि पनि मलाई के लाग्छ अहिले भने उहाँको पार्टी र उहाँका सांसदहरूले अहिलेको प्रहरीको प्रमुख एक थरीले अलिकति फकाए जस्तो, एक थरीले धम्क्याए जस्तो गरिरहेका छन् आफ्नै पार्टीभित्रका मान्छे। र ती मान्छेहरू पनि के भने उहाँकै नजिकका भन्ने पनि सुनिन्छ, अलग लबीको पनि होइन।
तर नि तपाईँ त राजा ज्ञानेन्द्रको पालामा अञ्चल प्रशासकको जिम्मेवारी पनि सम्हालेको मान्छे।
अञ्चल प्रशासन
हामीले राजाहरू पनि देख्यौँ, मैले त मजासँग राजाको शासन पनि भोगेँ। राजाहरू सेनासँग जोडिनु एउटा स्वाभाविक प्रक्रिया थियो। उहाँहरू आफै पनि सेनाको परमाधिपति हो, होइन?
परमाधिपति हुनुहुन्छ,
परमाधिपति हो। उहाँ राजा ज्ञानेन्द्र कम्ब्याट लाएर हिँडे पनि सुहाउँथ्यो, कम्ब्याट नलाए पनि सुहाउँथ्यो, जे गरे पनि राजाहरू अब त्यहाँ परमाधिपति भावनाले त्यो सुहाउने कुरा थियो। उहाँ ब्यारेक पनि छिर्नुहुन्थ्यो, ब्यारेकमा बस्न पनि सक्नुहुन्थ्यो, उहाँ आफ्नो इच्छाले लागेको कुरा गर्नुहुन्थ्यो, त्यो स्वाभाविक पनि थियो। अहिले बालेन शाह प्रहरी र सशस्त्र प्रहरीलाई अविश्वास गरेर जसरी भ्रमणमा निस्किनुभयो त्यसमा आलोचना भइराखेको थियो, त्यसमा थप उहाँ फर्किँदाखेरि सेनाका ब्यारेक जसरी छिर्नुभयो, उहाँको सम्बन्ध के?
सम्बन्ध राम्रो रहेछ भन्ने बुझिन्छ।
त्यो पनि उहाँ त फेरि निजी भ्रमण हो नि त।
निजी भ्रमण हुँदा नगए पनि हुन्थ्यो, तर उहाँ सम्पूर्ण आफ्नो चाहिँ जिम्मेवारी चाहिँ सेनाप्रति सुनेको ठान्नु भएको छ।
यो सेनाको नायबीमा चलेको सरकार हो भनेर आरोप लाउँथ्यो जनताहरूले अथवा कोही मान्छेहरूले, त्यो थप पुष्टि भएको हो?
यसैलाई त थप पुष्टि भन्न मिल्दैन। सेनाको ब्यारेकमा
अलि असहज भएन यहाँलाई सुन्दाखेरि?
असहज त कुनै भने सुरक्षा निकायलाई दुई थरी तीन थरी निकाय जुन छन्, एक थरी निकायप्रति चाहिँ पूर्ण रूपले डिपेन्डेन्ट हुने, अर्कोतिर चाहिँ सुइको पनि नदिने, कुनै नराख्ने, त त्यो त प्रशासनिक हिसाबले त गलतै भयो नि।
अविश्वास,
यो राम्रो कुरो हुँदै होइन। यसले पुलिसको जुन मनोबल हामी उठाउँछौँ भन्थे, सुरक्षा निकायको मनोबल उठाउँछौँ भन्थे, त त्यो उनीहरूको मनोबल बढ्यो भने नै राष्ट्रको निमित्त हित हुन्छ। त यसले उहाँहरूले सोचेको जस्तो होइन, हामी राष्ट्रलाई चाहिँ के भने अगाडि बढाउँछौँ, राम्रो गर्छौँ, सुरक्षा दिन्छौँ भन्दाखेरि त एकपक्षीय हुँदाखेरि त त्यो त मानसिक रूपले उनीहरूलाई अलिकति खड्किन्छ नि। सिडिओलाई थाहा नहुने, अब प्रहरीलाई थाहा नहुने, त्यहाँ नजिकको चौकीलाई थाहा नहुने, यस्तो किसिमको यो चाहिँ के भने छापा के भन्ने यसलाई छापामार शैली नै भयो।
छापामार शैली भनौँ।
यो कुनै पनि प्रधानमन्त्रीहरूले निजी भ्रमणमा पनि यस्तो गर्नु राम्रो होइन।
भनेपछि अब तपाईँले अघि एउटा कुरा प्रसङ्ग निकाल्नु भएको थियो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना सांसदले प्रहरी प्रमुख दानबहादुर कार्कीमाथि जुन किसिमको शैलीमा प्रस्तुति दिइराख्नु भएको छ, अब त्यो शैली उपयुक्त हो या होइन, निरन्तर रूपमा उहाँ चाहिँ लागिराख्नु भएको छ। त्यसमाथि अहिले बालेनले चाहिँ प्रधानमन्त्रीले चाहिँ यो काम गरिरहँदा कतै प्रहरी प्रमुख हटाउन खोजिएको त होइन, अथवा प्रहरी प्रमुखमाथि अविश्वास गरिएको त होइन, प्रहरी भन्ने सङ्गठनलाई नै उहाँहरूले अप्ठ्यारोमा पार्न खोजेको त होइन। यो फेरि कहाँ जोडिन्छ भने तपाईँ त पूर्वकै मान्छे, कप्तानगञ्ज र देवानगञ्जमा केही समय अगाडि मुस्लिम र हिन्दूको बिचमा द्वन्द्व भयो, त्यहाँ चाहिँ रोहिङ्गाहरूको बारेमा प्रहरी प्रमुख दानबहादुर कार्कीले केही कुरा बोल्नु भएको थियो। यो कहाँ जोडिन्छ भन्नुहोस् त यो विषय?
अनि यसले दुईटा कुरा देखाए। एउटा त एउटा सत्तारूढ पार्टीको सांसदले समितिमा सुरक्षा प्रमुखहरूलाई बोलाएर जुन किसिमको एउटा के भने अराजनीतिक भाषा प्रयोग गरेर चाहिँ मतलब आरोप मात्रै लगाएको होइन कि त्यो चाहिँ के भने अदालतले बयानै लिए हिसाब जस्तो चाहिँ डाइरेक्ट एकदम गर्नुभयो होइन, एकदम 100% मतलब 100% नै उहाँ चाहिँ के भन्छ भ्रष्ट हुनुहुन्छ भन्ने हिसाबले पैसा हराएको कुरादेखि लिएर होइन अरू धेरै कुराले गृहमन्त्रीले त्यसलाई छोप्नुभयो फेरि। यसरी आरोप यस्तो किसिमको आरोप सिधा लाउने हुँदैन भन्दा अनि अब प्रधानमन्त्री त बोल्नु भएको छैन, अरू सांसदहरू बोलेको छैन। यसले के देख्यो त भने कि त प्रहरीसँगको काहीँ उहाँहरूको चाहिँ तालमेल मिलेको छैन, उहाँहरूले भनेको प्रहरीले गरिराखेको छैन, या त प्रहरीबाट उहाँहरूलाई विश्वास टुटेको छ र उहाँहरू अर्को आइजी चाहनुहुन्छ भन्ने यी दुईटा कुरा निस्किन्छन्।
भने यो
त यो दुईटा कुरा निस्किनलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ कि त अब यो कुरा त उठिसक्यो, सांसदले पटक पटक यो कुरा छोडेको छैन होइन, अनि सरकार चुप छ, त्यस्तो अवस्थामा आइजीले काम गर्न गाह्रो हुन्छ। अब यो चाहिँ के कारणले उहाँहरूले भनेको नमानेर हो या चाहिँ त्यो अब कप्तानगञ्जमा भएको घटनाका कारणले भनौँ भने सिधै प्रहरीको मात्र त त्यहाँ दोष छैन होइन। अब कुनै पनि घटनामा विशेष गरी हाम्रो जस्तो मुलुक जहाँ बहु धार्मिक बहु सांस्कृतिक मान्छेहरू छन्, त्यहाँ चाहिँ के भने अलिकति गलत चाहिँ के भएको भने सुनसरीमा कप्तानगञ्ज भन्ने ठाउँ कहाँ हो, त्यहाँ कस्ता मान्छेहरू बस्छन्, त्यहाँ हिन्दू र मुस्लिममा को के अरे माइनोरिटी छ, को के अरे मेजोरिटीमा छ, र फेरि त्यहाँको प्रशासन त्यहाँको पुलिसले चाहिँ हिन्दूहरूका कार्यक्रम कहिले कहिले हुन्छन्, मुस्लिमहरूका कार्यक्रम कहिले हुन्छन्, त्यति बेला त्यहाँको चौकी त्यहाँको स्थानीय प्रशासन चाहिँ सतर्क रहनुपर्छ होइन। र त्यो कुराको त्यहाँ कमजोरी देखियो। र जेनरली के हुन्छ भने त्यहाँ मुस्लिम बहु के अरे अल्पमतमा छन्, उनीहरूको 2 दिन जति अगाडि उनीहरूको उ थियो, अनि त्यसपछि यो बोलबमवाला यी के भन्छ यो साउनको त्यो सोमबारे कार्यक्रमहरू आयो, त उनीहरूले के देखिन्छ भने उनीहरूले आएर त्यहाँ ती डिजेका ती उहरू सबै तोडफोड गरिदिएको देखिन्छ र उनीहरू भागेको देखिन्छ र एकैचोटि उनीहरू तयार भएर चाहिँ मुस्लिम कम्युनिटीमाथि आक्रमण गर्न उनीहरू जाँदाखेरि पुलिस र हिन्दूको चाहिँ त्यहाँ के भन्छ भिडन्त भएको देखिन्छ। पुलिस र हिन्दू पक्षीय दुवै पक्ष भिडेको बेला भयो त दुवै पक्ष घाइते हुन्थे, त्यहाँ दुवै पक्ष घाइते भएनन्। उनीहरूले चाहिँ आफ्नो काम गरे भने उनीहरू अलग भए। अब यतापट्टि भेला हुँदा हुँदा हामीले जाने अनुसार र त्यहाँ बुझे अनुसार चाहिँ अनि हिन्दूहरूले चाहिँ व्यापक आक्रमण गरे भने त खतरा हुन्छ भनेर पुलिस बिचमा बस्यो, उनीहरूलाई रोक्दा त्यहाँ अब दङ्गा फायर, अब त्यो त कसरी रोक्नु पर्थ्यो त्यसका त प्रक्रिया छन् होइन।
त्यो खास के हिन्दू र मुस्लिमकै द्वन्द्व हो? तपाईँ त त्यहीको बासिन्दा, त्यतैको बासिन्दा।
जहाँ पनि के भने जहाँ जुनसुकै ठाउँमा हिन्दू र मुसलमान भएको ठाउँमा अलिकति त्यो हिन्दूको पर्व भएको बेलामा, मुसलमानहरूको आफ्नो पर्व भएको बेलामा त्यहाँ ठुलो जत्था जम्मा भएको हुन्छ। त्यति बेला व्यक्तिगत रिसहरू पनि खन्याएर हिन्दू र मुस्लिमको पारिदिन सक्छन्। तर अघिल्लो दिनसम्म त मुस्लिमहरूले झन्डा गाडेको ठाउँ त्यो चोकमा देखियो, भोलिपल्ट त त्यो चाहिँ महादेवको के बोलबम, अब त्यो लाँदाखेरि उनीहरूले झन्डा निकालेनन् भनेर उनीहरूले के गरे, यिनीहरूले ठुलो आवाज डिजे बजायो भनेर उनीहरूले फ्याट्ट आक्रमण गरे।
जस्तो प्रहरीका प्रमुखले केही समय अगाडि रोहिङ्गाहरूको बारेमा जुन अभिव्यक्ति दिनुभएको थियो त्यो विषयलाई लिएर उहाँमाथि चाहिँ अहिले प्रहार गर्न खोजिएको र बालेनले समेत अविश्वास र त्यही पार्टीका एकजना सांसदले उहाँको चाहिँ चिरहरण गरेको पनि हामीले सुन्यौँ। के साँच्चीकै रोहिङ्गाहरू प्रवेश गर्छन् त्यहाँ? अस्तिको त्यो झडपमा रोहिङ्गाहरूको पनि संलग्नता हो?
त्यसै झडपमा त अब रोहिङ्ग्या थिए कि थिएन हुन पनि सक्छन्, तर हाम्रो मुलुकमा के छ भने मुसलमानहरू पटक पटक आएकाहरू छन्। मल्लकालदेखि आएका मुसलमान र हिन्दूहरूको बिचमा कहीँ पनि कुनै वैमनस्यता छैन। जस्तो पहाडी भेग स्याङ्जातिर, पोखरामा, पाल्पामा, काठमाडौँमा, यावत कहिले कुनै।
पाल्पामा, गोर्खामा
तर हाम्रो तराईको भूभागमा चाहिँ के हुन्छ, हुन्छ।
जहिले पनि झडप हुन्छ के
कारण के छ भनेदेखि जस्तो नेपालगञ्ज एरियामा हुन्थ्यो पहिले, त उतापट्टि रुपैडिया, बहराइच, त्यो सबै लखनऊको नजिक नजिक सबै मुस्लिम कम्युनिटी बढ्ता छ। यहाँ पनि हाम्रो के भने कप्तानगञ्ज, देवानगञ्जको उतापट्टि चाहिँ मुस्लिम बस्ती छ
इन्डियामा।
त यी बस्तीहरूमा के हुन्छ भने इन्डियामा प्राय हिन्दू मुसलमानहरूको झडप र दङ्गा भइरहेको हुन्छ।
झडप भइरहेको छ, त्यो यतातिर सर्यो के,
त्यो उनीहरूले पनि सिकेका हुन्छन्।
ए
बुढा मरे भाका सरे भने जस्तै उनीहरूले पनि त्यहाँ कसरी दङ्गा हुन्छ, के हुन्छ, यी सबै यावत हुन्छ। र जब जब यिनीहरूलाई अप्ठ्यारो पर्छ, चाहे हिन्दू होस् चाहे मुस्लिम होस्, केही मान्छेहरू त्यहाँ जहिले पनि के हुन्छन् भने व्यक्तिगत स्वार्थका कारणले झगडा उनीहरूको अर्कै कारणले हुन्छ। दुई व्यक्ति हिन्दू हिन्दूको पनि त झगडा हुन्छ नि, वैमनस्यता हुन्छ। त हिन्दू र मुस्लिमको भयो भने यस्तो जमघटको बेलामा उनीहरूले त्यसलाई धार्मिक दङ्गा बनाउने दुरुपयोग गर्छ।
धार्मिक रूप दिन्छ।
त्यसै कारणले यस्ता दङ्गा त के भने आयो गयो भनेर होइन, हाम्रो मुलुकमा जहाँ रौतहट एरिया या नेपालगञ्ज एरिया या वीरगञ्ज या अथवा हाम्रो सुनसरीको दक्षिणी यो भेगमा अब रोहिङ्ग्या कपनसम्म, काठमाडौँको कपनसम्म आएका छन् भने त्यहाँ आएनन् भन्न त सकिँदैन।
वीरगञ्ज,
त्यसकारणले उनीहरूमा त त्यो मानसिकता, हाम्रो राष्ट्रियता भन्ने भावना आइसकेको छैन। त्यसकारण उनीहरूले त्यो व्यक्तिगतलाई सामूहिक रूपमा, धार्मिक रूपमा त्यसलाई प्रयोग गर्छन्। त्यसकारण त्यहाँको स्थानीय प्रशासन र प्रहरी, जसले आफूलाई सामुदायिक प्रहरी भन्छ, मुसलमानहरूको पनि धर्मका पर्वहरू र हिन्दूहरूका पनि धर्म र आफ्नो पर्व चाडपर्वमा कहाँ कहाँ के के हुन्छ भनेर ती कुराहरूलाई चाहिँ ध्यान दिएर त्यहाँ एउटा कमिटी बनाइराख्नुपर्छ, ताकि त्यहाँका वरिष्ठ हिन्दू र वरिष्ठ मुसलमानहरूको यहाँ यस्तो बेलामा केही भयो भने तिमीहरूले पहिले खबर गर्ने भनेर पर्मानेन्ट ढङ्गको संयन्त्र बनाइराख्यो भने ती वरिष्ठ मान्छे जेन्टलम्यानहरूले त्यसलाई छापचुप पार्न सक्छन्। होइन भने के हुन्छ भने मान्छे आफ्नो काममा लाग्छ अनि उनीहरूले आफ्नो काम गर्छन्। अब जहाँसम्म तपाईँले रोहिङ्ग्याको कुरा गर्नुभयो, अब यो रोहिङ्ग्या आएको भनेको चाहिँ
जस्तो लिच्छवी कालदेखि नै मुस्लिमहरू आएका छन् भन्नुभयो, बडा महाराज पृथ्वीनारायण शाहको पालामा पनि कालीगढका रूपमा पृथ्वीनारायण शाहले ल्याउनु भएको हो, त्यो म माने होइन।
ल्याइयो
तर अहिले त्यहाँ झडप गर्ने लिच्छवी कालदेखि आएका होइनन् पनि यहाँले भनिरहनु भएको छ, को हुन् त तिनीहरू झडप गर्ने?
होइन, भर्खरै हिन्दुस्तानबाट आएकाहरू पनि छन्। अब यो रोहिङ्ग्याहरू भनेको चाहिँ खासै चाहिँ बर्माका रखाइन के एउटा स्टेट छ त्यहाँ प्रान्त, त्यो प्रान्तमा जुन मुसलमानहरू छ उनीहरूको भाषा पनि फरक छ। त त्यहाँ चाहिँ बर्माको जुन सरकार छ उनीहरूले त्यहाँका गाउँ गाउँ जलाएर उनीहरूलाई चाहिँ अराष्ट्रिय भनेको हिसाब जस्तो गरेर बर्माको निम्ति ठिक छैनन्, खराब हुन् भनेर प्रजातान्त्रिक सरकार र सैनिक सरकारले समेत पनि उनीहरूलाई निकालिरहेछन्। त्यो निकाल्ने क्रममा उनीहरू पश्चिम के अरे बङ्गलादेश, पाकिस्तान विभिन्न ठाउँमा गइरहेछन् र त्यस हिसाबले के भने नेपाल पनि एउटा सजिलो ठाउँ छ भनेर उनीहरू नेपाल सजिलै प्रवेश गर्छन्। त नेपाल सजिलै आफै मात्रै प्रवेश गर्दैनन्, यहाँका ती रोहिङ्ग्यालाई ल्याउने, जस्तो कपनको म तपाईँलाई उदाहरण दिनु भने कपनमा रोहिङ्ग्याहरू आउनुभन्दा अगाडि जग्गा भाडामा लिएर ती टहराहरू बनाएर मान्छे एनजिओ, आइएनजिओ या कम्युनिटी मार्फत तिनलाई भित्राएर राखिया छ। यदि साँच्चै सरकारले तिनीहरूलाई खोजी गर्ने हो भने कसले भित्र्यायो भन्ने कुरा त अहिले पत्ता लाग्छ नि, कसको जग्गा हो, किन दियो, कसले भाडामा राखेको छ। तर हाम्रोमा नेपालमा के छ भने चाहे रोहिङ्ग्याको कुरा होस्, चाहे टिबेटन रिफ्युजीको कुरा होस्, यी
जहिले पनि डर त्रास हामीमाथि भयो, तर भुटानी शरणार्थीको यस्तो डर हामीमाथि थिएन।
थिएन। उनीहरू
टिओबी र यो रोहिङ्गाको चाहिँ साह्रै डर भयो।
भुटानीहरू हाम्रा नेपाली मूलका थिए। भारतीय सरकारले त्यहाँको चाहिँ भुटानको सरकारलाई मद्दत पुर्याउनलाई र भोलि नेपाली चाहिँ अलिक चेतनशील छन्, तिनीहरूले चाहिँ भुटानमा हामीले भने जस्तो हुन दिँदैन भनेर 1 लाख नेपालीलाई आफ्नो देशबाट यता आउन दिए, उता फर्किन ढोका बन्द गरिदिए। त उनीहरू त नेपाली थिए, त्यसकारण उनीहरू चाहिँ यहाँ आरामसँग बसे। तर यी अरू शरणार्थीहरू त हामीले राजनैतिक शरण दिएको होइन नि, नेपालमा उनीहरूलाई मानवीय शरण हो।
तर हाम्रा लागि खतरा भयो क्या।
त्यही त, टिबेटनहरूलाई जसरी हाम्रो सरकारले पनि शरणार्थीको रूपमा स्वीकार गर्यो, पोखरामा राख्यो, जाउलाखेलमा राख्यो, धेरै ठाउँमा राख्यो, उनीहरूलाई राजनैतिक शरणार्थीको रूपमा होइन, मानवीय शरणार्थीको रूपमा राखेको छ। तिनी टिबेटनहरू चाहिँ भारतमा मानवीय प्लस राजनीतिक शरणार्थीका रूपमा पनि छन्। यहाँ पनि कोही बाहिरको मुस्लिमहरू आयो भने, जस्तो रोहिङ्ग्याहरू आए, लगभग अहिले नेपालमा नेपालको प्रहरीले त 500 भन्ने रेकर्ड गरेको छ, तर लगभग 3000 रोहिङ्ग्याहरू चाहिँ नेपालमा छन् भन्ने छ।
कसले भित्रायो त यो?
त्यही त, त्यो त आइएनजिओ र त्योसँग आबद्ध आइएनजिओहरूले भित्राएको हो नि त।
तर त्यहाँ सरकारको सहयोग बिना त तिनीहरूले त्यसै एक्लै भित्राउन सक्थे त,
यस्तो नि त, सरकारले त आँखा चिम्लिरहेको छ नि। तपाईँ काठमाडौँको राजधानीको कपनको राम मन्दिर मत्तीको उतापट्टि त्यत्रो रोहिङ्ग्याहरू चाहिँ बसेका छन्, त्यो जग्गा सरकारी पनि होइन, ऐलानी पनि होइन, त्यो सबै नम्बरी जग्गामा बसेका छन्। त त्यो जग्गा कसको, भाडा कसले खान्छ, त्यहाँ कसले टहरा बनायो, सरकारले खोज्ने हो भने त एक एक निक्लन्छ नि।
किन गर्दैन सरकार?
सरकारका त के भने जो जो मान्छेहरू जहाँ जहाँ बसेका छन् तिनीहरूसँग कुनै न कुनै किसिमको के भन्छ चोचोमोचो मिलाएको छ नि त।
हिजोको सरकारले मिलायो होला, अहिलेको सरकार त त्यस्तो होइन नि। हिजोका 35 वर्षदेखिकाले त्यही बर्बाद पारे, भुटानी शरणार्थी राखे, त्यसका नाममा पैसा कमाए, नेपाली जनतालाई भुटानी बनाएर बेचे, टिओबीका नाममा यहाँ भएका शरणार्थीहरूलाई अमेरिकासँग सम्बन्ध राम्रो बनाउनका लागि ठाउँ दिए।
अहिलेको सरकार
यो आरोप त हिजोकाले खेपिरहेको थिए नि।
ठिक छ, यिनी अहिलेको सरकारको राजनीतिक चतुर्याइ देखिँदैन, त्यति धुर्त्याइ पनि देखिएको छैन, त्यति भिजेर पनि उनीहरूले गर्न सकेका छैनन्। तर अहिलेकै सरकारभित्र पनि विदेशीहरूसँग सानोतिनो साँठगाँठ कसैको पनि छैन, यी 100% पवित्र हुन् भन्ने ग्यारेन्टी गर्न सकिन्छ? त यिनै घटनाहरूले देखिन्छ। टिओबी भनेर देख्दा देख्दै पनि गौरीबहादुर कार्कीको आयोगले समेत पनि टिओबी खोज्यो त, ती त काहीँ छैनन्। अहिले त यतिसम्म आएको छ, नेपालमा 3000 गुम्बा छन्, 3000, अझ महाविहारहरू त कति छन् होइन। त त्यसमध्ये पनि काठमाडौँ वरिपरिका ठुला ठुला गुम्बाहरूमा नेपालको सेनासँग लड्न सक्ने क्षमता भएको मान्छेहरू त्यति सैनिक शक्ति पनि छ भनेर त पुष्प अधिकारीले एउटा इन्टरनेसनल बुलेटिनमा निक्लेको कुरालाई सहित भन्नुभएको छ।
त्यहाँ हतियार पनि छ भन्छन् हो
भन्छन्। तर हाम्रो सरकारको, चाहे अहिलेको होस् चाहे हिजोको, कुनै पनि सरकारले त्यहाँ खोज तलास गर्न सक्नु पर्दैन, त्यो हाम्रो सार्वभौम सत्ताभित्र पर्दैन।
यही विषय तपाईँलाई स्मरण गराउँ, मैले हिजो मात्रै मुस्ताङका एकजना प्राय सांसद जितेर आउनुभएको, तर अहिले हुनुहुन्न उहाँ, नेपाली काङ्ग्रेसको नेता रोमी गौचन थकाली, सम्भवतः यहाँले नाम पनि सुन्नुभयो होला।
सुनेको छु,
मैले अन्तर्वार्ता पनि ल्याएको छु चुरो कुरोमा। उहाँले प्रष्टसँग दाबीका साथ भन्नुभएको छ, मुस्ताङको कुन गुम्बामा तिमीहरूले हतियार भएको पुष्टि गर्न सक्छौ, जाउँ, सरकार पनि जाओस्। सरकार के हेरेर बसेको छ कि यो देशमा सरकार छैन भन्नु पर्यो, विघटन भएको छ भन्नु पर्यो, यो सरकारविहीन देश हो भन्नु पर्यो। होइन, सरकार छ भने तिमीहरूले यो सधैँभरि आरोप लगायौ, यो शान्तिका अग्रदूत गौतम बुद्धको धर्मसँग जोडेर हतियार छ, सेना छ भनेर भन्यौ, ल जाउँ, म पनि जान्छु, सरकार पनि जाओस्, तिमीहरू पनि हिँड, कुन चाहिँ गुम्बामा हतियार छ पुष्टि गरेर देखाऊ, होइन भने यो किन बदनाम गरिरहेको छौ हाम्रो भनेर उहाँले भन्नुभयो।
त्यो ठिक छ, त्यो कुरा एकदम ठिक हो, शत प्रतिशत हो।
अब के भन्नुहुन्छ तपाईँ?
सरकारले त सुन्यो नि त, टिप्पणी त भयो नि त,
अस्ति रामबहादुर थापा बादलले संसदमा यो कुरा बोल्नुभयो।
संसदमा पनि बोले। त्यस कारणले सरकारले एउटा टिम बनाएर भएका गुम्बाहरूलाई अनुगमन गर्न सक्दैन। नेपाल सरकारको पहिलेदेखि नै एउटा गृह मन्त्रालय अन्तर्गत त्यो समिति पनि छ, गुम्बा व्यवस्थापन समिति भन्ने। यदि कहीँबाट कुनै कुरो आइपर्यो भने त्यसको खोजी नीति त गर्नु पर्यो नि त। अन्त सकेन र यो सरकारले रोहिङ्ग्या कसरी आएका रहेछन्, कपनमा बसेका छन्, त्यति खोजेर समाचार प्रकाशित गरेर आम जनतालाई देखाउन सक्दैन। हामी पनि विश्वास गर्छौँ बुद्ध विहारमा, बुद्धको तुपहरूमा हाम्रो नेपालको धर्म हो, त्यहाँ त्यस्तो नहोला। तर प्रश्न उठिसकेपछि त कुनै पनि सरकारले त्यसको निराकरण त गर्नुपर्छ नि।
तर कुनै पनि सरकारले नगर्ने किन होला? सधैँभरि गुम्बामा हतियार छन्, गुम्बामा शक्तिशाली सैन्य तालिम गरेका मान्छेहरू छन् भनेर आरोप चाहिँ लाउने, तर त्यसको निराकरण न सरकारवाला पक्षले गर्ने न सरकारले गर्ने। यो सधैँभरि गुम्बा भन्दा बित्तिकै हाम्रो यहाँ हतियार छ भन्ने हुन थाल्यो क्या। अब
त्यो त यसो नि त, गुम्बाहरूमा पनि अहिले तपाईँका ठुला ठुला गुम्बाहरू बनाएका छन्, को को विदेशीहरू आउँछन्, त्यहाँ चलखेल कसरी हुन्छ कसैले थाहा पाउँदैनन्। त्यो हतियार छैनन् भने पनि चलखेलको क्षेत्र चाहिँ भएको छ।
अब कतिपय मन्दिरमा राजाहरू समेत छिर्न पाउँदैनन्, मान्छे पनि छिर्न पाउँदैनन्, कहिले खुल्छन्?
हामी
हिन्दूका मन्दिर पनि किन खुल्दैनन्, खोल न भन्न थाले अब यहाँ हेर्नु त।
होइन, ठिक छ, खोल्नु पर्यो, सबैलाई देखाउनु पर्यो। सरकारले चाहेपछि जुनसुकै पनि खोल्नुपर्छ।
तर सरकार कानमा तेल हालेर बसेको जुनसुकै सरकार
अब सरकार यस्तो नि त, हामी अहिले तपाईँले भने जस्तो तर मैले भने जस्तो सरकार अथवा नेपाल छैन। हामी मुखले र कामले मात्रै सार्वभौम छौँ, व्यवहारमा हामी सार्वभौम छैनौँ। कहीँ न कहीँ कुनै न कुनै ढङ्गबाट हामी परिचालित छौँ।
भनेपछि अब तराईतिर झरौँ, मुस्लिम समुदाय अब रोहिङ्गा हो कि नेपालको रैथाने मुस्लिम हो कि पारिपट्टिबाट आएको मुस्लिम हो कि, अब त्यहाँ डराउनु पर्ने। हिन्दूदेखि आरएसएसको हिन्दू हो कि पारिपट्टिको हिन्दू हो कि यताको हो कि अतिवादी हिन्दू हो कि, त्यहाँ डराउनु पर्ने।
त हो,
हिमालतिर गएपछि गुम्बामा हतियार छ र तालिम गरेका सैन्य प्राप्त मान्छेहरू छन् भनेर डराउनु पर्ने। कसरी बाँच्ने नेपाली जनता?
सुन्नुहोस् न त, म तराई एरियामा र सबै केही गरी ठाउँमा 4000 मदरसा छ भन्ने सुन्नु।
त्यहाँ पनि हतियार छ भन्छन्,
त्यहाँ त मदरसा भनेको त स्कुल हो नि त, है।
हो त, त्यहाँ पनि हल्ला गर्छ,
र ऊ त्यो भुटातिर एमए तहकोसम्म पढाइ हुने संस्था छ त्यहाँ, है, एसएलसीसम्मको मात्रै होइन। त्यहाँ टिचर कहाँबाट आउँछन्, कसले पढाउँछ, पाठ्यक्रम के हो,
राज्यलाई थाहा छैन
राज्यलाई थाहा छैन। त्यसकारण यो भनेको अर्थ के छ भने हाम्रो त के छ भने पशुपतिले चलाएको देश भएको छ।
कहाँ के छ भन्ने, सरकारलाई थाहै छैन।
हामी पुलिसले अहिले थाहा पाएछ रोहिङ्ग्या 500 आए भन्ने कुरा, कम्तीमा त्यो जानकारी आम जनतालाई दिनु त ठिक कुरा हो नि। तर मलाई लाग्छ त्यही रिपोर्ट प्राप्त भएका कारणले आइजिपीलाई चाहिँ किनभने यस्ता कुरा किन खोल्यो भनेर भनेको होला।
आइजिपीलाई यसरी लखेटिएको छ।
किनभने त्यहाँभित्र कोही न कोही रोहिङ्ग्या भित्र्याउने र भित्र्याउन मद्दत गर्ने मान्छेको त्यहाँ हात छ, हुनुपर्छ। त्यसकारण के भने हाम्रो मुलुक हामी आफैले चलाउन सकेका छैनौँ, है। जस्तो हामी के हुन्छ भने हाम्रो मुलुकमा जस्तो भनौँ न, इन्डिया पनि कतिपय कुरामा हाम्रा कामदेखि रिसाएको छ नि त। मदरसामा को आउँछ थाहा छैन, सरकार भन्न सक्दैन। अहिले मदरसा तपाईँलाई मैले 4000 भने नि, 907वटा मात्रै मदरसा रजिस्टर्ड छन्, त्यति चाहिँ सरकारबाट को रजिस्टरमा रजिस्टर छन्। बाँकी जति पनि मदरसा छन् उनीहरूकै कम्युनिटीले इन्टरनेसनल आइएनजिओले चलाएको छ, त्यहाँ सरकारको कुनै पहुँच छैन र सरकार त्यहाँ पुग्ने प्रयास गरे जस्तो पनि लाग्दैन।
न मद्रसामा सरकारको पहुँच छ, न गुम्बामा सरकारको पहुँच छ।
अनि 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 पुलिसको आइजीले मन्त्रीमण्डलका अथवा आफू मातहतका मन्त्रीलाई जानकारी नदिकन भएको यथार्थ कुरा बोल्दिँदा उहाँहरूको जागिरमा
अङ्कुश लाग्छ,
अङ्कुश लागेको हुनुपर्छ। या ऊ खप्की आयो होला, ए तिम्रो मान्छेले त यस्तो भन्दैछ के हेर्छौ भनेको हुनसक्छ नि त। त्यसकारण के भने हामी मुखले सबै कुरा दिने, मुखले सबै कुरा सार्वभौम भन्ने, तर हामीलाई आफै कस्तो भने आफ्नो आफ्नो मनपरी गर्ने। अहिले सुशासन भन्ने आफ्नो मान्छे राख्न थाल्न सक्यौँ हामीले, होइन? सबै पारदर्शी भन्यौँ, पारदर्शी नै छैन भन्। अब हामी सबै किसानले मल त पाउँछ भन्न 5-4 महिना टाइम हुँदा मलसम्म दिन सकेनौँ, ग्यास यति 40 लाख हामीले बाँडिसक्यौँ, त्यो सिलिन्डर भन्छ, तैपनि अहिले पुगेको छैन, होइन?
ग्यास दिन सकेन।
सरकारलाई थाहा हुँदैन कति सिलिन्डर छन् भनेर,
अनि रविको एउटा भाषण तपाईँलाई याद आउँछ कि आमा बालेनले देश बनाउँछ, आमा आमा बालेनले देश बनाउँछ भन्थे। आजभोलि गाउँघर सहर बजार जतासुकैबाट ग्यासको लाइनमा बसेको भिडियो मान्छेले खिचेर हालेको छ, आमा बालेनले देश बनाउँछ भन्दा व्यङ्ग्य गर्दै हालिरहेछ।
होइन?
अब रासोपाले खुट्टा तानेको हो, 182 सिट रासोपालाई रवि लामिछानेले घरभन्दा जगभन्दा घर ठुलो बन्यो, हामीलाई गाह्रो हो भनेर भन्दै थिए कि अब रासोपालाई भेडाको मुखमा कुबिन्डो भएको हो, उनको
होइन, रासोपालाई त चिट्ठै पर्या हो। त्यो चिट्ठा पनि कस्तो चिट्ठा भने काङ्ग्रेस, एमाले र माओवादीको कुशासनका कारणले परेको चिट्ठा हो।
राम्रो काम गरेर होइन।
त्यो चिट्ठा बमोजिम चल्न बालेनको नियत चाहिँ अहिले पनि सुशासनको र यो चाहिँ भनौँ न यो आर्थिक क्रियाकलाप आदिमा त ऊ एकदम क्लिन छ है। जस्तो यदि अरू अरूको सरकार भएको भए अहिले आर्थिक सहायता, चन्दा, पुरस्कार कति बाँडिसक्थे, अनुदान कति बाँडिसक्थे,
अब तपाईँले त्यो हेर्नुभयो क्या, जस्तो यहाँ कस्तो भयो भने माथिबाट चिलायो चिलायो भनेर माथि हेर्न लाउने, तल स्यालले कुखुरा थुतेर दौड्या जस्तो। उहाँको सचिवालयमा 27 जना छन्, मन्त्रीहरूलाई 7-8 जना सल्लाहकार चाहिएका छन्। अब त्यो सचिवालय हेर्नुहोस् होइन, अब त्यहाँ सरकार लोकसेवाबाट नाम निकालेर गएकाहरू त्यो गरुड देख्दाखेरि सर्प उत्तानो परे जस्तो उत्तानो पर्ने अवस्थामा छन्। अनि कहाँनिर के के राम्रो देख्नुभयो?
होइन? राम्रो भनेको के भने सुरुवातमा मान्छेले पहिलो त हामीले चाहेको स्थिर सरकार, लामो समय सरकार चलोस् भन्ने। दोस्रो कुरो के भने सुशासन होस्, पारदर्शी होस्, त्यही गर्छु भनेर त 100 दिनका निमित्त त सबै मान्छे चुप लागेर बसे नि त, एक्सेप्ट पुराना दल, होइन? उनीहरू त जहाँ पनि न्यु खोज्छन्, होइन? अब केही कुरा त गर्ने प्रयास गरेको देखिन्छ, तर कुनै पनि कुरा कम्प्लिट हुन सकेन।
पुरा कहाँ भएको छ त फेरि? कहाँ छ त? हेर्नु, सुकुम्बासीमा अहिले पनि आत्महत्या गरिरहेछन्।
हो, कम्प्लिट हुन सकेन म भन्दैछु। तर यही बिचमा चाहिँ के भने मैले किन चिट्ठा पर्यो भने मेची महाकाली दक्षिण उत्तर सबैले बालेनलाई धरतीपुत्रको रूपमा स्वीकार गरेर यत्रो 182 भोट आयो। तर त्यो बालेनको काम गर्ने थियो होला मेरो विचारमा। अहिले जुन पार्टीभित्र दरार उत्पन्न भएको छ, त्यो दरार र उनको कहिलेकाहीँ स्ट्याटस लेखाइमा एक्लो भएँ भन्ने कुराले गर्दा पार्टी हाम्रो चाहिँ आखिर पुरानै मोडलकै रहेछन् कि पार्टी कुनै संस्कारै परिवर्तन भएको रहन्छ। हामीहरू त के भने उही ए को ठाउँमा बी, बीको ठाउँमा सी मात्रै भएछ। हाम्रो त्यो स्थानान्तर जुन हुन्छ नि, एक दलबाट अर्को दलले लिँदाखेरि ती दलका क्यारेक्टरिस्टिक्स बमोजिम त जान्ने छान्ने भन्थे नि त। अहिले कसरी जान्ने भन्नु? राजनीतिक भाषा मर्यादाहीन बोल्छन्, होइन?
त्यो आशिका तामाङ हेर्नुहोस् त, खगेन्द्र सुनार हेर्नुहोस् त।
कसैको के नाम लिनु, तर कति मर्यादाहीन, कति अब जान्ने बुझ्ने खुट्टा भाँच्छु भन्ने त्यो भाषा राजनीतिक भाषा हो। त्यस कारण के भने राजनीतिक यो सेन्स अफ स्टेट क्राफ्टै छैन उनीहरूमा। राजनीतिक यो संरचनाको संयन्त्र कसरी चलाउनु पर्छ भन्ने ज्ञान बालेनमा पनि कमै रहेछ। उनले किनभने पोलिटिकल
होइन, बालेनमा त्यस्तो ज्ञान हुन्थ्यो भने उनी संसदीय दलको नेता हुन्, पार्टीको वरिष्ठ नेता हुन्। यहाँ बैठक चलिराखेको छ, महत्त्वपूर्ण विषय छ। एकजना बालिकालाई उहाँ बलात्कार गरेर 3 वर्षको बालिका मारेका छन्, माइती घरमा त्यस्तो बवन्डर छ, ग्यास पाएको छैन मान्छेले, खान पाएको छैन मान्छेले। अब बेला न कुबेला भन्छन् नि, धर्मै गर्ने हो, शक्तिपीठमै जाने हो, दर्शनै गर्ने हो भने पशुपति गएको पनि सुनिँदैन, त्यही दक्षिणकाली गएको पनि सुनिँदैन।
यो टाइमले बेला न कुबेला बजी नहेला भयो, यो भयो।
भयो कि भएन? हेर्नुहोस् त, बर्खाको बेला छ, बर्खाको बेला छ, आफै गाडी चलाएर जानुभएको छ, बाटोघाटो कस्तो छ, उहाँ हेलिकप्टरमा गएर एकदम हतार हतार गएको पनि होइन, उहाँलाई त्यस्तो अत्यावश्यक पनि होइन।
त्यसै कारण म रिस्की नै थियो।
त्यही भएर केही दिन अगाडि त्यो घार गुम्बामा अमेरिकी एकजना कूटनीतिज्ञ गएका छन्, उद्घाटन गरेका छन्, 2.5 लाख अमेरिकी डलरमा त्यो गुम्बा मर्मत भएको छ। त्यहाँ थुप्रै एउटा के म्युजियम पनि बनिएको छ त्यहाँ। अनि उनी त्यो उद्घाटन गर्न गएका छन्, लगत्तै प्रधानमन्त्री जानुहुन्छ अनि जोडिन्छ त्यहाँ युरेनियमको कुरा जोडिन्छ, एमसिसीको कुरा जोडिन्छ, एसपिपीको कुरा जोडिन्छ, अमेरिकी सैन्य क्याम्प राख्न खोजेका कुराहरू जोडिन्छन्।
अब म तपाईँलाई जोडिन्छ,
र यसअघि खम्पाको बारेमा त म त जन्मिया थिएन, तपाईँलाई त सबै कुरा थाहा छ, के हो त अनि यसको अर्थ?
थाहा छ। त्यसै कारण म के भन्छु भने विदेशी ऋण किन आउँछ? सबैको आफ्नो आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ, त्यो राष्ट्रिय स्वार्थ बमोजिम हुन्छ।
हुन्छ,
त्यसकारण अघि तपाईँले एकजना भूतपूर्व मन्त्रीले भनेको कुरा उठाउनु भयो नि, उहाँको निष्कलङ्क हिसाबले भनेको ठिक होला, तर हाम्रा ती धेरै गुम्बाहरूमध्ये धेरै गुम्बाहरूमा विशेष गरी अमेरिकीहरूकै किन बढी चासो छ?
मैले उहाँलाई यही सोधेँ, चाइनिजहरू चासै देखाउन्नन्, चाइनिजहरूले भिसै दिन्नन्। उतापट्टि हाम्रो जस्तो इन्डियामा बोर्डरमा, तपाईँ त बोर्डरमै बस्या मान्छे, बिहेबारी चल्छ, रोटीबेटीको सम्बन्ध छ, वारी र पारी हाम्रो नातेदारहरू छन्। चिनसँग हामीले गर्न खोज्यौँ भने हामीले त्यो अवस्थै पाउन्नौँ। यो त भौगोलिक स्थिति छ, 6 महिना हिउँै हिउँ हुन्छ, अनि जान पऱ्यो भने भिसा लाउनु पर्छ, सम्बन्धै छैन, उसले हेर्दै हेर्दैन, हामी के गरौँ भन्नुहुन्छ।
त्यसै होइन, त्यो हो हाम्रो यताको सम्बन्ध भूगोलले पनि सजिलो छ, त्यता भूगोलले सजिलो छैन, तर पनि हाम्रो केही रोटीबेटीको सम्बन्ध चाहिँ उत्तरतर्फका हाम्रा केही नगन्य मात्रामा हाम्रो सम्बन्ध छ, नभएको होइन।
उहाँ भूगोलले पनि छैन, भिसाले पनि छैन, के नगन्ने
तर दूर दराजका गुम्बामा, काठमाडौँ वरिपरिका ठुल्ठुला गुम्बामा चाहिँ यो चाहिँ के भने हावा नचली पात हल्लिँदैन। पुष्प अधिकारीले भनेको जुन इन्टरनेसनल रिपोर्टले जुन कुरो भनेको छ त्यो 100% झुटो होला भन्ने मलाई किन लाग्दैन भने अमेरिकीहरूको यत्रो चासो किन त त्यहाँ?
आधार।
दुईटा कारण, युरेनियम पनि अर्को एउटा कारण होला, अर्को कारण त हाम्रो उत्तरी बोर्डर त टिबेटै हो नि। चिनको सफ्ट बेली टिबेटमा उनीहरू त्यहाँको होइन सबै कुरो जानकारी लिन चाहन्छन्, त्यसकारण उनीहरूले यस्ता गुम्बाहरूलाई उनीहरूले त्यसलाई चाहिँ के भने एउटा अड्डाको रूपमा विकसित गरेका छन्। यदि होइन भने, यदि सरकार यो कुरामा टुङ्गो लाउँछ, आम जनतालाई देखाउन चाहन्छ भने ती गुम्बाहरूको चाहिँ निरीक्षण गरेर ती कुराहरूलाई चाहिँ निराकरण गर्न सक्नुपर्छ। यदि सकेन भने त्यो हामीले नभने पनि त्यो कतै न कतैको ढल्किएको चाहिँ देखिन्छ, होइन? त्यो ढल्किएको देखिन्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भने, जस्तो मैले भने नि, मल दिन नसक्दा, ग्यास दिन नसक्दा, अनुदानहरूलाई केही रोकेको छ, आशा चप्पु अनुदानहरू बेइमान गर्न पाएको छैनन्। तर के छ भने कर्मचारी प्रशासन ब्युरोक्रेसीलाई पनि विश्वास नगर्ने, प्रहरीलाई पनि विश्वास नगर्ने, अब गुप्तचरलाई पनि विश्वास नगर्ने, सशस्त्रलाई नगर्ने, आम जनतालाई नगर्ने, अनि कसलाई त्यही एउटा सैनिकलाई विश्वास गरेर सुरक्षा त होला, सैनिक त के भने बालेनको मात्रै प्रिय होइन नि, हामी 3 करोड नेपालीको सैनिकप्रति विश्वास छ। किनभने हाम्रो मुगलुको परि आयो भने सार्वभौम सत्ता जोगाउने चाहिँ सेना हो। त्यहाँभित्र केही व्यक्तिहरू बिकेका पनि हुन सक्छन्, तर सेना अहिले पनि राष्ट्रियता र राष्ट्रियताको निम्ति चाहिँ अडिग छ, ज्यान दिन तयार छ। तर कोही मान्छे म आउँछु जान्छु भन्छ भने, सरकार प्रधानमन्त्री आउँछु मन्त्री आउँछु भन्छ भने सेनाले नाइ त कसरी भन्न सक्छ?
सेनाले नाइ कसरी भन्ला, तर प्रधानमन्त्री कसरी जानुभयो होला भन्ने कुरा हो क्या यहाँ। सेनाले नाइ भन्दैन, तपाईँ गए पनि नाइ नभन्ला, ल एउटा सुरक्षा माग्नु होइन, तपाईँ गए पनि नाइ नभन्ला, तर प्रधानमन्त्री त्यहाँ किन जानुभयो?
परिचय दिएपछि हो। त्यसका
प्रधानमन्त्री
होइन, प्रधानमन्त्रीले यस्तो छ, उहाँको निजी भ्रमण अघि मैले भने बेला न बेला भयो एउटा, उहाँको अहिले हाई टाइम छ क्या काम गर्ने, तर उहाँहरूले जति मान्छे राख्नु भएको छ नि ती मान्छेहरूले आफ्नो आफ्नो ठाउँमा कुनै कामै गर्न सकिरहेको छैन। जस्तो म तपाईँलाई उदाहरण दिउँ, टियुमा भिसी बने त यत्रो भइसक्यो, रजिस्ट्रार रेक्टर नबनी त्यहाँ सबै काम हुँदैन। अन्य ठाउँमा पनि त्यस्तै त्यस्तै छ। अहिले त काहीँ न काहीँ केसम्म भएको छ भने म तपाईँलाई स्पष्ट यो कुरा भनौँ कि नभनौँ, उपकुल एउटा गीत भाइरल भयो भने उपकुलपति पति हुने भाइस चान्सलर, अनि त्यो भाइस चान्सलरको युट्युबमा भएको बोली हेर्ने हो भने अब त्यो सत्य होइन भने म माफ माग्छु, होइन भने के भनेको छ भने यो देशमा पूर्वमा लिम्बूले, त्यसपछि राईले, त्यसपछि सुनुवारले, त्यसपछि तामाङले, त्यसपछि काठमाडौँमा नेवारले, त्यहाँबाट तराईमा चौधरीले र अरूहरूले खै खसले गरेको भनेछ।
भनिदिनुहोस्। बाहुन छेत्रीले गरे खोइ।
खस भन्ने महाजाति हो, त्यो महाजाति 1/3 जनसङ्ख्या छ नेपालमा। र यो नेपालको एकीकरण टिस्टादेखि काँगडासम्म खस जाति बेगर यो नेपालको एकीकरण भयो हो। त्यस्तोसम्म बोल्ने मान्छे र अब त्यो के अरे युट्युबमा आएको छ त्यो कुरो। अब एउटा गीत भाइरल भएपछि अनि जे भन्थे पनि हुने होइन। त्यस कारण के चाहेको छ, कस्तो मान्छे छानिँदा रहेछन् अहिले भन्ने कुरा त आयो नि अहिले।
भने सुरुवातीमा यहाँले अलिकति आशा जगाउनु भएको थियो, निराशातर्फ हो अब यहाँको।
होइन, अझै पनि म चाहिँ 60सम्म चाहिँ छु, 40% चाहिँ घटिसकेको छ है। अझै पनि बालेनले केही गर्छन् कि पार्टीभित्रको त पोलिटिकल चलखेल भएन। पार्टीभित्र राजनीति गर्ने प्रधानमन्त्री भएपछि अब मेयरको जस्तो, मेयरको त फिक्स्ड नगरपालिकामा तोकेको काम हुन्छ। म पनि मेयर भएको मान्छे हो नि त, कति काम हुन्छ भने थाहा छ। त्यसले जस्तो केपी ओली प्रधानमन्त्री हुँदा अडेर पनि उनले काम गरे, त्यो क्रेडिट छ बालेन शाहको। तर प्रधानमन्त्री भएपछि संसदलाई ठिक ठाउँमा राख्नुपर्छ, विरोधी दलहरूसँग डिल गर्नुपर्छ। डिल
आफ्नै संसदीय दलको बैठकमा जानुहुन्न, केन्द्रीय समितिको बैठकमा जानुहुन्न, अनि म एक्लो भएँ भनेर उहाँले भनेर हुन्छ।
अब यो त्यस कारण त पोलिटिकल सुझबुझ या राजनीतिक चतुर्याइ भनौँ, धूर्तता राम्रो कुरा होइन, तर पोलिटिकल सुझबुझ त हुनु पर्यो नि। अब हिजो स्ट्याटस लेखे जस्तो गाली गरेर अहिले पार्टीका केही मान्छे, केही व्यक्ति खराब छन् त्यहाँ, तर समग्र पार्टी नै त खराब होइन नि, होइन?
तर उहाँ जुन
त्यसै कारण मैले के भनेको भने विपक्षी पार्टीहरूसँग पनि सम्बन्ध राख्नुपर्ने, पार्लियामेन्टमा पनि आफ्नो नेतृत्व कायम राख्नुपर्ने, पार्टीका गतिविधिहरूलाई पनि हेर्नुपर्ने, होइन? अनि प्रशासन कसरी चलेको छ त्यो निगरानी गर्नुपर्ने, होइन? को अब यहाँ त मलाई त पहिलेदेखि पनि अलिकति मजा नलागेको, यसपालि पनि भन्छु म, प्रधानमन्त्री र मन्त्रीहरूको चाहिँ कार्य सम्पादन सम्झौता रे। यो संसारमा मैले त नेपाल बाहेक यस्तो अन्त कहीँ सुनेकै छैन। यत्रो मैले हेरेँ, राजनीति बुझेँ, प्रधानमन्त्री र मन्त्रीको के कार्य सम्पादन सम्झौता? पार्लियामेन्ट्री डेमोक्रेसीमा PM is all in all है।
हो,
त्यो कार्य सम्पादन सम्झौता भने यो नाटक चाहिँ केपी ओलीकै पालादेखि आएको क्यार, फेरि त्यही नाटक दोहोऱ्यायो यिनले पनि अस्ति। अनि मेरो भनाइ पार्टी पनि नहेर्ने, पार्टीका कुरा पनि नसुन्ने हो।
संसदमा पनि नहेर्ने, संसदमा पनि नजाने, अब बाध्य भएर सभामुखले रुलिङ गरेको सायद नेपालमा पहिलो प्रधानमन्त्री होला उहाँ आउनुहोस् भनेर।
अब 10 गतेलाई
आफ्नै पार्टीको सभामुख, आफ्नै पार्टीबाट बन्नुभएको सभामुखले अहिलेसम्म त उहाँले नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छो बाबुको अनुहार भएको थियो, सभामुखले बोलाउन सक्ने। उहाँ पनि हैरान लद्दु भएर 10 गतेको लागि उहाँले बोलाउनु भएको छ, रुलिङ गर्नुभएको छ। यस्तो पनि हो त।
त्यसै कारण त के भने एज ए मेयर उहाँको जो छवि थियो त्योभन्दा अगाडि त उहाँको कुनै छवि नै थिएन, फेसलेस हो। त्यो छविले अहिलेसम्म खानुभयो र हामीले पनि अहिलेसम्म किन विश्वास गर्छौँ भने नियत सफा छ। तर नियत मात्रै सफा भएर विधि र प्रक्रिया चाहिँ नपुर्याइदिने, मान्छे पक्रिदिने के हो त? विधि नै नपुर्याइकन सुन्नुहोस् न, पुलिसले रिपोर्टिङ राम्रोसँग पुर्याएन कि सरकारी वकिलले गरेन कि अदालतमा मुद्दा जाँदा किन अदालत हार्छ त्यो? अब यदि कि अदालतले नै भन्न सक्नु पर्यो प्रतिशोध गर्यो भन्न, त काहीँ न काहीँ त त्रुटि छ नि। विधि र प्रक्रिया नमिलेपछि त अदालतले पनि पुर्याउँदैन। कि त प्रहरीभित्रै त्यो विधि प्रक्रिया नपुर्याइदिने त्यहाँ रोग छ, या सरकारी कार्यालयका वकिलहरू कमजोर छन् है, बाहिरका प्र्याक्टिस गरेका वकिलहरू त राम्रो बोल्छन् त राम्रो गर्छन्, त्यो सरकारी कार्यालयका वकिल चाहिँ कस्ता कारिन्दा जस्ता भए क्या, त यसरी अनि जम्मैतिर अब गेम हार्दै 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 आएको हुनाले हाम्रो अथवा आम जनताको जुन आशा त अझै पनि छ, तर आश गर्नु भर नपर्नु भन्ने एउटा उखान छ, त्यस्तो पो हुने हो कि?
तर उहाँका मन्त्रीहरू हेर्नुहोस् त, एउटा गृहमन्त्री गोर्खाका उहाँका निर्वाचन क्षेत्रका मान्छेले ल्याब गरिदिनु पर्यो भन्दा म तिमीहरूको 4 महिनामा सबै गर्न सक्ने हो, तिमीहरूको भोट फिर्ता लैजाऊ भन्नुहुन्छ। अर्थमन्त्री त्यस्तो बजेट ल्याउनुहुन्छ, अर्को मन्त्री खुट्टा भाँच्ने कुरा गर्नुहुन्छ, बाढी आयो पहिरो आयो गाउँै सार्ने कुरा गर्नुहुन्छ। यस्तो टिम बोकेर
गाडी मात्रै होइन, मेयर उपमेयर पनि सारिदिने कुरा गर्दै थिए।
अनि
जान्नेलाई छान्ने भन्दाखेरि कस्ता मन्त्री छानेछन् त?
भने अनि अब हामी कुन यात्रामा छौँ भन्ने कुरा यहाँ महत्त्वपूर्ण रह्यो के।
त्यही त सुन्नु, कहिलेकाहीँ के हुन्छ भने नि, टाढाको बत्तीको पनि सम्झेर के अरे
अब तपाईँ त शाही शासनको बेलामा पनि तपाईँ चाहिँ राजा ज्ञानेन्द्रसँग तपाईँले काम गर्नुभएको छ।
उज्यालो महसुस गर्नुपर्छ। हजुर,
मैले यहाँ भने उहाँले शाही आयोग बनाउनु भयो, शेरबहादुर देउबा र प्रकाशमान थुनिए, तर त्यो शाही आयोगपछि अदालतले खारेज गरिदियो। अहिले बालेन शाहले एउटा कुरा चाहिँ सुशासनको राग चाहिँ निकै अलाप्नुभयो, उहाँले सुशासनको राग अलाप्नुभयो।
हो,
हामीले सोचेका थियौँ उहाँ प्रधानमन्त्री भएपछि, उहाँको सरकार बनेपछि, रासोपाको यत्रो दुई तिहाईको सरकार बनिसकेपछि ओली, देउबा, प्रचण्ड नामुत्ता यिनीहरू छन् नि भ्रष्ट माफिया डन, यहाँ यत्रो पैसा लुटेका, राज्य लुटेका, देश लुटेकाहरूको दोहन गरेर राष्ट्रिय ढुकुटीमा उनीहरूको सम्पत्ति भरिनेछ भन्ने सबैले सोचेका थियौँ नि। आजसम्म एकजना मान्छेको ढुकुटी उहाँहरूको त्यो भ्रष्टाचारीको सम्पत्ति दोहन गरेर ढुकुटीमा राखे पनि हामीलाई थाहा छैन। पक्राउ गर्नुहुन्छ, अदालतले छोडिदिन्छ, माफिया भन्नुहुन्छ, डन भन्नुहुन्छ, देश लुटा भन्नुहुन्छ, भ्रष्टाचारी भन्नुहुन्छ, सबै अदालतले जसरी राजा ज्ञानेन्द्रले शाही आयोग खारिज गरेर अप्ठ्यारो बनाएको थियो, सब अदालतले उहाँहरूलाई अगाडि बढ्नै दिएको छैन। यो गर्नुहुन्छ त्यहाँ पनि अब यसरी हुन्छ त?
होइन, मुलुक त अब यसरी चल्दैन। त्यही सुन्नुहोस् न, अब सुन, तपाईँले श्री 5 ज्ञानेन्द्रको कुरा गर्नुभयो, त्यति बेला पनि माओवादीको उत्पात भएर गाउँघर कतै पनि भएपछि राजाले त यति नै भनेको थियो होइन, त्यो पनि शेरबहादुरले चुनाव गर्न नसकेर बुझाएको, ज्ञानेन्द्रले लिएको होइन।
एकजना मान्छेको सम्पत्ति आजसम्म तान्नु भएन। बिग बिग
श्री 5 ज्ञानेन्द्रले यति भनेको थियो कि म 3 वर्षसम्म मलाई मौका देऊ, म चुनाव गरेर अनि जिम्मा लाउँछु भनेको थियो नि त। 3 वर्षमा जिम्मा लाउँछु भन्ने कुरा त हरायो। अब सुन्नुहोस्, त्यति बेला के छ भने सबै यो भारतको खेल हो, रको खेल हो, खुला ओपन भइसकेको छ, त्यसमा अमेरिका पनि थपियो, चीन बोलेन है। त्यस कारणले त्यो स्थिति बुझेर राजाले के भने, राजा भनेको त राजा हो नि, र राजाहरू मध्येमा सबभन्दा ज्ञान गुणले परिपूर्ण भएको राजा श्री 5 ज्ञानेन्द्र हो। त्यसैले के भने, ल तिमीहरू मान्दैनौ भने मेरो यो नासो जिम्मा लाएँ, गर शासन भनेर राजगद्दी छोडेर नागार्जुन जाने राजा हाम्रो देशमा है। त्यस्ता राजा पनि राजा पार्टीले इन्कार गर्दा पनि पद नछोड्ने पनि यहाँ पार्टीका नेता। त्यस कारण यी नेता भने जुन अहिले देखिए नि, यी जनताबाट खारिएर छानिएर आएका नभइकन यी त कसैले बनाएका के भन्छ त्यो कठपुतली के भन्छन् त्यो ज्यापुको उसमा बुख्याचा मात्रै रहेछन् नेता।
कठपुतली, ए बुख्याचा।
यी बुख्याचाहरू मध्ये चाहिँ बालेन चाहिँ एउटा चाहिँ के भने तराईको धरतीपुत्र, आजसम्म प्रधानमन्त्री त्यो क्षेत्रबाट भएको छैन भने हामीले पनि उसलाई स्वीकार गरेको र ऊ सफा मान्छे पनि थियो।
तर
तर उनको हैसियत चाहिँ अहिले बुझ्दा मेयरमा एकदम ठिक, राजनीतिक रूपबाट चलखेल गर्नलाई त्यति ठिक होइनन् कि भन्ने शङ्कामा हामी पुग्यौँ अहिले आम जनता।
अब तपाईँले तराईको धरतीपुत्र भनिरहँदा त्यही तराईका अमरेश सिंह जति बेला बालेन प्रधानमन्त्री बनेनन् जितेनन् भन्ने आत्मदाह गर्छु भन्ने मान्छे छठपछि रासोपाका सांसदहरू तराईमा कुटिन सुरु गर्नेछन् भनेर उनी बोलिसकेपछि उनी त्यसै त बोलेनन् होला भने,
अब अमरेश सिंहको बारेमा त म धेरै किन भन्नु, उनी खुला पुस्तक जस्तै हुन्।
तर उनको अभिव्यक्तिको
उनी कहाँबाट कसरी किन कतिसम्म कसले आएर राजनीतिमा आए, तर ठिक छ चुनाव जित्दै गए र उनी आफ्नै कुराले भन्छन् भने 3-6 महिना अगाडि आत्मदाह गर्ने भन्थे, अहिले चाहिँ बालेनको विरोधीहरूले भन्दा पनि बढ्ता चाहिँ उहाँले गर्नुभएको छ।
कसले विरोध गर्छन्?
त्यसै कारण त के छ भने रासपा, सुन्नुहोस्, हिन्दुस्तानको अहिलेसम्मको इतिहास के तपाईँ सम्झनुहोस् भने नेपालमा कुनै पनि मान्छेलाई धम्क्याएर, फकाएर, झुक्क्याएर जसरी पनि आफ्नो पार्छ है। त बालेन इन्डिया गएनन् किन कारणले म काम गर्छु भनेर अब रविलाई इन्डिया गएपछि रविको एटिच्युड परिवर्तन भएको हो कि? किनभने आज फलानो मनिष झा भन्ने अथवा फलानो अर्को सांसद भन्ने अथवा कसैलाई भनौँ भन्दा पनि होइन, त त्यो रविको इच्छा बमोजिम इसारा बमोजिम बोलेको पनि त हुनसक्छ नि। जस्तो तपाईँलाई के छ भने ठुल्ठुला शक्तिले के गर्छन् भने ब्ल्याकमेल गर्छन्। प्रचण्डलाई बोके, हुर्काए, बढाए, खुवाए, प्याए, नोएडामा राखे, सबै गरेपछि अलिकति केही कुरा नआउँदा शक्तिखोरको भिडियो के अरे सार्वजनिक गरिदिएपछि प्रचण्डको के हालत भयो?
सार्वजनिक गर्ने प्रचण्ड साइजमा आए,
अहिले पनि नेपाली के भन्छन्, हामीले ल्यायौँ भन्छन् यहाँ, होइन? कसले ल्यायो? यो त आरएडब्ल्यू ल्याएको हो नि हिजोदेखि अहिलेसम्म।
जबसम्म हामी आफै ल्याउँछौँ, आफै गर्छौँ हैन, तब हाम्रो नेता पनि ठिक हुन्छ। यो बालेन चाहिँ अहिले के हो भने ती सबै कुशासनहरूको विकल्पमा यो बाहेक अर्को हुँदैन भनेर आयो।
होइन, पार्टीभित्रै उनीहरूको त उकुस मुकुस हुन थाल्यो कि फर्सी कुइया जस्तो कुहिन थाले। एउटा पक्षले अर्को पक्ष दुत्कारिरहेको छ, संसदमा विपक्षभन्दा चर्को उनीहरू बोलिरहेछन्।
त्यो
अब के साँच्चीकै बालेन अप्ठ्यारो भू राजनीतिले पनि अप्ठ्यारोमा परेका हुन्। शेरबहादुर देउवा 5 महिना सिङ्गापुर र थाइल्यान्ड त भात र दाल मात्रै कपाकप खाएर बसेका छैनन् होला। उनी जसरी आए उनको प्रस्तुति हेर्नुहोस् त, त्यो चुनदेवीमा पुगेर राजाले नसके तिमीहरू सक्छौ भनेर उनी आक्रोशित भए।
होइन,
गणतन्त्र मैले ल्यायो, संविधान सभाले ल्यायो भने। अनि अर्को दिन उनले बोले हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर उनी बोले। भनेपछि केही भूराजनीतिक उलटपुलट भयो। शेरबहादुरलाई पक्राउ गर्न तम्सिएको सरकार ब्याग हट्या छ, आजसम्म पक्रिने सम्भवै छैन। शेरबहादुर शानदार तरिकाले आएका छन्, हिन्दू हुँ भनेका छन्। यत्रो 20 वर्षसम्म धर्मनिरपेक्षतामा लैजाने उनी पनि हुन्। संविधान सभा, संविधान सभा, संविधान सभा भनेर खुल्ला मनमा चिच्याउने उनी पनि हुन्। राजालाई तथा नाम भन्ने उनी पनि हुन्। र आज शेरबहादुर देउवाको यो अभिव्यक्ति उनको चाहिँ शक्तिले आएको छ कि कसैले पम्प भरिदिएको छ कि अथवा भू राजनीतिक चलखेल र उलटपुलट केही हुँदैछ, के हो यो?
होइन, शेरबहादुरको क्षमता, बुद्धि, शासन गर्ने तरिका के हो भन्ने कुरा नेपाली जनतालाई जम्मै थाहा छ।
राजाले त असक्षम भने उहिल्यै हो,
राजाले त राजा भन्ने यस्तो चिज हो, असक्षम पनि भने फेरि मौका आएपछि चलाउनु त भने पनि भने हो।
अनि गोर्खाली राजाले न्याय दिए भने उनले
त अब शेरबहादुर देउवा अहिले चाहिँ
किन आए, कसको बलमा आए, कसरी आए?
उनको क्षमता, योग्यता सबै कुरा त नेपालले जानिसकेका हो। तर त्यो 4-5 महिनापछि जुन नेपाल फिर्के, नेपाली नागरिक भएकोले नेपाली फर्कनु त स्वाभाविक हो।
स्वाभाविकै हो।
तर उनको भनाइले चाहिँ के छ भने कहीँ न कहीँबाट उनलाई पम्प भरिएको छ। त्यो पम्प कताबाट भरिएको छ त्यो पनि अलिकति अहम छ।
कताबाट भरिएछ?
अब यो त दुईटै ठाउँबाट हुनसक्छ होइन, जसले हामीलाई खेलाइरहेछन् तिनीमध्ये एक ठाउँ हुनसक्छ नि होइन, त्यो त देखिन्छ नि। अब दोष अर्को कुरो भन्ने हो भने उहाँले जुन कुरा चाहिँ क्लियर गर्नुभएको छैन, उहाँ के त अब नेपालमा अब राजा बाहेक अर्कोले नसक्ने रहेछ, यो त 142 जाति 124 भाषाभाषी भएका मान्छेहरूलाई चाहिँ एकीकृत गर्न र पार्लियामेन्ट्री डेमोक्रेसीलाई बचाउने, उहाँ त पार्लियामेन्ट्री डेमोक्रेसीको ऊ हो होइन, फलोवर पनि हो भने संविधानभित्र राजालाई ल्याएर चाहिँ हाम्रो सार्वभौम सत्ता केही परराष्ट्रका कुराहरू चाहिँ राजालाई दिएर अब जनताले शासन गर्नुपर्छ भन्ने सोचमा आउनुभएको हो कि भारतीय आरएसएसको मोडेलमा होइन
हो, हिन्दू गणराज्य।
नेपाललाई हिन्दूकरण गर्नका लागि आउनु हो, त्यो छुट्टिन्छ। तर यसले चाहिँ के हुन्छ भने यत्रो ठुलो राजनीतिमा त त्यति असर नपर्ला, अब कुन कति कुन हदको त्यो त पनि यस्तो हुन्छ नि त, त्यत्तिकै पम्प भरेर पनि पठाएको हुन्छ, साँच्चै के भन्छ त्यो असल मनसायले पनि पठाएको हुनसक्छ, त्यो चाहिँ त पछि थाहा होला। त यसले अहिले अप्ठ्यारो पार्ने चाहिँ गगन पक्षलाई मात्रै हो। उहाँ
के अदालतको समेत आफ्नो पक्षमा त्यो निस्सा आउने गरी शेरबहादुर देउवा आएका हुन सक्छन्?
अब होइन, अदालतले उहाँहरूको एउटै छ, अदालतले विशेष महाधिवेशनको 54% चाहिँ गलत हो भन्ने उहाँहरूको भनाइ छ। अदालतले त्यो 54% हेऱ्यो भने चाहिँ त्यो माइनोरिटीमा आयो भने त्यहाँ गलत नामहरू, गलत हस्ताक्षर, देशमै नभएका मान्छेहरूको सही, यहाँ काठमाडौँ नआइकन बाहिर बाहिर, अब त्यो सही गलत भयो भने त त्यो विशेष महाधिवेशनको टुङ्गो नलाग्ला। त्यो हेरिएन भने त बहुमतले छानेको त त्यही हो नि, दुईवटा पार्टी हुन्छ होइन। अदालतले के गर्छ त्यो त अदालतको कुरा हो। अब हाम्रो त यहाँ अदालत पनि के हुन्छन् भने सेटिङमा हुन्छन् होइन, त्यसै भन्छन्। गिरिजा प्रसादले गर्दा के अरे मध्यावधि चुनाव भयो, मनमोहनले गर्दा भएन, किन त केही एउटै पोजिसन हो होइन। त्यस कारण यहाँ के छ भने अदालतले बचाइदिएर त राजनीति बच्दैन, जनताले नै दिनुपर्छ। तर त्यो पनि एउटा के भने कानुनी पक्षको लडाइँ, एउटा पर्मानेन्ट ढङ्गले टुङ्गो हुन्छ, त्यो पनि राम्रै कुरा हो।
अब तपाईँ र मैले यो कुराकानी गरिरहँदा शेरबहादुर त्यसरी आए, भू राजनीतिक उथलपुथल हो कि भन्ने सङ्केत पाथे। यसमा सम्भवतः उत्तर र दक्षिण चाहिँ खेल्न खोजे हो कि बालेनलाई पश्चिमले ल्याएर स्थापित गरेको, उत्तर र दक्षिणलाई अति भइसकेपछि उनीहरू अगाडि बढे कि भन्ने कुरा मैले आशंका गरेँ, यहाँले पनि त्यही आशंका गर्नुभएको। यो बिचमा यहाँ र मैले कुराकानी गरिरहँदा रवि लामिछाने भारत भ्रमणपछि चीन भ्रमणमा जान तयारी थिए, तर एकाएक उनको चीन भ्रमण स्थगित भयो भने अब आफै कुरा बुझ्नुहोस् यहाँ के हुँदैछ।
रासोपाभित्र चलखेल हुँदैछ, त्यो चलखेलमा कसले बाजी मार्ने? बाजी मार्ने हिसाबले त पार्टीको विधानमा त संसद दलको नेता त अब पार्टीले हटाउँदा पनि हटाउने भएको छ, तर त्यस्तो चाहिँ हुँदैन। संसद दलको पार्लियामेन्ट्री डेमोक्रेसी अनुसार हो भने संसदीय दलको नेता चाहिँ सांसदहरूले नै छान्नुपर्छ, पार्टीले भित्री खेल खेल्ला। अब यदि तुरुन्तै यिनीहरूले छिटै यो खेललाई चाहिँ फाइनलमा पुर्याउन खोजे भने रासोपा न रवि रहन्छ न बालेन रहन्छ।
अब
दुईमध्ये टकराव गरेपछि त रहँदैन नि, अर्को पार्टीसँग मिलेर सरकार बनाउने अवस्था छैन। कि त बालेनले संसद भङ्ग गर्न सक्नु पर्यो, आँट गर्नु पर्यो। यदि मुलुक राम्ररी चलाउँछु, मलाई यो चाहिँ संसद बाधक भयो भन्ने उनलाई लाग्छ भने त्यो आँट होइन, त्यो आँट प्रधानमन्त्री हुनु पर्यो।
अब संसद विघटन
तर त्यो राजनीतिक चतुर्याई, त्यो सुझबुझ र त्यति लामो सोच्नु होला जस्तो त लाग्दैन।
भनेपछि राम्रो देखिएन है स्थिति।
अन्ततोगत्वा हामी के भने 100 मिटर रेसको हिसाबमा हिँडेका थियौँ, 10,000 मिटरको रेसमा बिस्तारै घस्रिँदैछ।
अब बालेनले गाडी चाहिँ अब बालेनले गन्तव्यमा नपुगेर गाडीको ब्रेक लाग्दैन भन्थे, ब्रेक कहाँ गएर लाग्ने हो त? अब हेर्नुहोस् त यस्तो स्थिति। र सभापति चीन भ्रमणमा जान लालायित भएर बसेका थिए,
अब ब्रेक लाउने त कि पार्टीलाई एक गराउन सक्नु पर्यो, होइन?
त्यो पनि सम्भव छैन,
त्यो सम्भव भएन भने संसद भङ्ग गर्नु पर्यो। त्यो पनि आँट छैन भने खुसुक्क राजीनामा दिएर आरामको जिन्दगी बिताउनु पर्यो।
निस्किनु पर्यो।
किन यो टेन्सन लिने?
बालेनका जम्मा 3 विकल्प हुन पो,
मेरो विचारमा हो त्यो त।
देशले त दुःख पायो नि त
होइन, देशले त धेरै दुःख पाइसक्यो नि। देशको कसले सोचेको छ यहाँ? हाम्रो देशको बारेमा हामीले चिनले सोच्ने होइन, भारतले सोच्ने होइन, अमेरिकाले सोच्ने होइन।
होइन।
हामी चाहिँ कस्ता छौँ भने हाम्रो बुद्धि विवेक सबै बन्धक बनाएका छौँ, बुझ्नु भएन? जस्तो भनौँ न, एउटा पार्टीमा कुनै नेताले गलत गर्यो भने बोल्न नसक्ने त्यो भित्रको मान्छे।
अब के विकल्प राजा हो त?
राजा त पर्मानेन्ट विकल्प हो।
अब राजाको विकल्प त अरू देखिँदै देखिन त, अब ल्याउने चाहिँ कसरी?
हो, अब त्यो बाटोमा चाहिँ अब ल्याउने कसरी भन्दाखेरि त्यो राप्रपाको हालत हेर्नुभयो भने
एउटा जय नेपाल भएको छ, अर्को के भएको छ, धवल शमशेर गएर राजासँग भेट गरिरहेछन्। हुन त राजाले चाहने नि सबैलाई भेट दिनुहुन्छ नेपाली जनतालाई, त्यो ठुलो कुरो भएन।
होइन,
अब राप्रपाको हालत त्यो छ, दुर्गा प्रसाईको हालत त्यो छ, धवलको हालत त्यो छ।
त्यही त सबैको हालत यो भएपछि मुलुक भलो चिताउने मान्छे त एउटै संस्था रहेछ नि त, राज संस्था। त त्यो राज संस्थालाई अहिलेको प्रजातान्त्रिक घेराभित्र राखेर किन मुलुकलाई नचलाउने?
अब ल्याउने कसरी के त्यहाँ?
ल्याउने त आम जनतालाई आयो भने त्यो त कसरी भन्ने, राजा श्री 5 अब साँच्चै निस्कन सक्ने हो भने त लाखौँ मान्छे अहिले पनि निस्कन सक्छ।
राजालाई आइदिनु पऱ्यो नि त, अब राजा अगाडि सर्दिनु पऱ्यो। मौन हुनुहुन्छ,
त्यो त अब राजाको सोच, किनभने राजावाली बात भन्छ नि त, होइन?
तपाईँको भेट भएको छैन अहिले?
होइन, भेट भएको छैन, तर राजाको कुरा त्यहाँ भेट हुने जतिले पनि सबैले थाहा पाउन सक्छ।
भने 3 करोड नेपाली जनताले चाहेको दिन नेपालमा राजा
राज संस्था नेपालको निमित्त हाम्रो यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक अनि बहुराष्ट्रको
एउटा छाता सिरपेच
दबाब त्यो थेग्न सक्ने संस्था श्री 5 मात्रै
राजा मात्रै हो। अब त्यसको विकल्प देखिएन,
देखिएन। गर्न सके त गरौँ न त, दिएको छ नि त मान्छेहरूले, राजाले पनि त पर्खेकै छ नि, होइन?
अब सकेन नि त।
होइन, राजाको अहिले भनाइ के छ भने जुन शक्तिले मलाई निकाल्यो त्यो शक्तिले आइज भन्नु पर्यो भनेर राजाले त क्लियर कट भनेको छ त। ती शक्ति को को हुन् त अब हामीले के व्याख्या गरिरहनु पर्ला र? त्यसकारण के भने समय आउँदैछ, नेपाली जनताहरूमा ठुलो भ्रम छरिएको थियो, होइन? कम्युनिस्ट भनेर कम्युनिजम आउँछ भन्ने ठाने कम्युनिस्टै भए, प्रजातान्त्रिक हौँ हामी, ठुलो पार्लियामेन्ट्री डेमोक्रेसी ल्याउँछौँ भन्थे, लम्पसारै भए। अब देशभक्तहरू पाखा लागेका थिए होइन, अहिले त भर्खर त बोल्न सक्ने भएको छन्। तर अब के छ भने श्री सम्पत्ति सबै कुराले अहिले ती दलहरू चाहिँ भरिपूर्ण छन्, त्यसको बलमा केही कार्यकर्ता उनीहरूका घुम्दैछन्। त त्यही भित्र पनि असल मान्छेहरू हामीले त सम्पर्क छ नि त, काङ्ग्रेसभित्र कम्युनिस्टभित्र सबै, तर के भने चित्त बुझाइराखेका छैन। तर उनीहरू पनि के भने विकल्प भेटे भने होइन यो कुरा स्वीकार्छ। अब नेपालमा राज संस्था नभइकन र राज संस्था र प्रजातन्त्र चाहिँ मिलेर नगएसम्म नेपालको अस्तित्व रहँदैन भन्ने कुरामा चाहिँ धेरैजसो मान्छेहरू कन्भिन्स छन्।
कन्भिन्स छन्।
तर अब केही मान्छे अब सिक्किमै बनाउने खोज्ने होइन।
अब बाबुरामको भाषा हेर्नु न, म हिन्दू भएर जन्मिने मेरो इच्छै होइन, मर्ने त इच्छा छँदै छैन, बाबुराम जस्ता मान्छे यहीँ छन्।
बाबुरामकै कुरा झन्डै फेर्नुपर्छ भन्ने, नामै फेर्नुपर्छ भन्ने,
त्यो बोले सुन्नुहोस् त, यस्ता मान्छे नाम बाबुराम, काम कति हराम हेर्नुहोस् त, म हिन्दू भएर जन्मिने मेरो इच्छै होइन।
त्यसकारण उहाँहरू के हुन्छ भने नेपालको नेपाली के भन्छ नि कालाई एउटा चाहिँ भनौँ न पढे लेखेको जान्ने बुझ्ने भनेर गएको मान्छेलाई कमसेकम राष्ट्रियता कुरा त होइन स्वीकार्नु पर्यो नि। आज कुनै एउटा इन्डियनले इन्डियालाई गाली गर्दा उठाउँछ, खबरदार भन्छ, चिनियाले त्यसै भन्छ, अमेरिकनले त्यसै भन्छ, तर हामी त नेपालीलाई गाली गरिरहेछ नि, हामी त ताली बजाएर बसेका छौँ। त्यस्ता नेपाली हामी, त्यस्ता बाबुरामहरू।
यसकारण त देश यस्तो भयो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.